आज पाथिभरा माताको दर्शन गर्ने दिन। बिहानको 4 बजी होटेलबाट रेडी भएर निस्क्यौँ। बाटोमा जाँदै गर्दा कस्तो पानी पर्ला पर्ला जस्तो भयो, त्यही भएर सबैजनाले रेनकोट लगायौँ। जति उकालो गयो त्यति नै उज्यालो हुँदै जाँदै थियो। ठ्याक्क सुकेटार बजार कट्ने साथ हिलो बाटो स्टार्ट हुँदो रहेछ। जति माथि चढ्दै गयो त्यति नै धेरै हिलो बाटोहरू आउँदै थियो। जति नै हिलो बाटो भए पनि फोर व्हिल ड्राइभ गाडीहरूलाई चाहिँ गाह्रो नै भए पनि सहज तरिकाले जाँदै थियो। यता बाइकहरूलाई भने त्यस्तो सहज थिएन, कहिले ठेल्नु पर्ने भने कहिले चाहिँ चक्काबाट तान्नु पर्ने, कहिले भने बाइकलाई उचालेर अर्को लेनतिर सिफ्ट गर्नु पर्थ्यो। जसो तसो गरेर तल्लो फेदी यानि कि काफ्लेपाटी पुग्यौँ। त्यस पछाडि हाम्रो पैदल यात्रा सुरु भयो। हामी बल्लु डाँडा पुगेर एकछिनको लागि आराम गर्यौँ। पहिलोचोटि पाथिभरा जाँदा चाहिँ ठुलो फेदीबाट चाहिँ सबैजनाले यो डोरी बाँध्दै गएको देखेको थिएँ। हामीले पनि एउटा लिएको थियौँ अनि बाँध्दै अघि बढ्यौँ। अलिकति माथि पुगेपछि यो ठाउँ आएपछि चाहिँ पुजारी बाले यहाँबाट चुटाउनु अनि अलिक माथिबाट बाँधेर फेरि कन्टिन्यू गर्नु भन्नुभयो। यो ठाउँमा पनि पूजा गर्यौँ, टिका सिका लायौँ अनि फेरि अघि बढ्यौँ। जति उकालो लाग्दै गयो त्यति पेसहरू स्लो हुँदै थियो। अनि हामी पनि ठाउँ ठाउँमा आराम गर्दै बिस्तारो बिस्तारो अघि बढ्यौँ। अलिक माथि पुगेपछि बाटोको छेउमा यति धेरै त्रिशूलहरू थियो अनि बिचमा सिलङ साकमा पनि। यो ठाउँमा ढोग्यौँ, डोरी बाँध्यौँ अनि फेरि अघि बढ्यौँ। ठाउँबाट लगभग 45 मिनट 1 घन्टा हिँडाइ अनि आराम गरिसकेपछि चाहिँ हामी फाइनली पुग्यौँ मन्दिर छिर्ने गेटमा। गेट छिरेर माथि पुगिसकेपछि चाहिँ एकदमै आनन्द फिल हुँदै थियो। सबै पूजा सामग्रीहरू नाङ्लोमा राख्यौँ अनि अघि बढ्यौँ। क्रमशः सबै भगवानहरूको पूजा गरेर पाथिभरा माताको दर्शन अनि पूजा गर्यौँ। त्यस पछाडि हामी किराँत मन्दिरतिर लाग्यौँ। लगभग हामीले 1-1.5 घन्टा नै पूजा गरेछौँ। अनि पूजा गरिसकेपछि मन अर्कै किसिमको खुसी हुने साथसाथै एनर्जी पनि फिल हुँदो रहेछ। अब यहाँबाट फर्केको चाहिँ म अर्को पार्टमा हाल्नेछु। Thank you so much for watching. See you tomorrow.